विवाद हो, त्यो अन्त्य भएको छ। यस्ता त कैयौँ छ। मालपोत अड्डामा जानुहोस्, यातायात कार्यालयमा जानुहोस्, त्यहाँ छ के विभेद, विभेद नष्ट भएको छ अहिले। हिजो विभेदको लडाइँ लडेको जनमुक्ति सेनाहरूले जनयुद्धमा विभेद अन्त्य भएको छ अहिले। छुवाछुत अन्त भएको छ, नातावाद अन्त भएको छ, सामन्त अन्तवाद भएको छ। यसैको आधारलाई टेकेर हिजो एउटा व्यापारीले बचेको राजाको सान पनि मेटाइदियो रोडमा, झन्डालाई पनि, राष्ट्रिय झन्डालाई रक्सी चोर बनाइदियो, राष्ट्रिय झन्डा ओढेर अश्रु ग्यास हान्ने बन्दुक बोक्ने हतियारधारी बनाइदियो। बुझेको छ हामीले? अझै पनि हामी पदमोहै कुरा गर्ने, अझै पनि हामी प्रधानमन्त्री कुरा गर्ने, अझै पनि हामी राष्ट्रपति हुन कुरा गर्ने हुन्छौँ हामी। राष्ट्रपति माओवादीले यो देश आफ्नै मुठीमा लिन्छ, नलिने होइन, जनताले दिन्छ। तर माओवादी जनतासँग जानु पर्यो। अबको एजेन्डा भनेको जनताको एजेन्डा लिएर जानु पर्यो सही ढङ्गले। फेरि पनि शेरबहादुरको प्रधानमन्त्री स्वीकार छ, फेरि पनि शेरबहादुर प्रधानमन्त्री भएर केपी ओली गएर मलाई एउटा मन्त्री दियो भने स्वीकार छ भन्दै गयो भने हुनेवाला केही पनि छैन। बचेको ठ्याक्कै त्यही हुन्छ, राजाकै जस्तो हुन्छ, प्रचण्डको सान, माओवादीको सान। धन्यवाद।
ल धन्यवाद, एकदम उत्कृष्ट विचार यहाँले।
ल ठिक छ। मैले भन्न खोजेको नि त्यही हो मोहन सर, माओवादी
अरूलाई पनि टाइम दिउँ है, अरू एकदमै कुरेर मान्छे है तपाईँलाई एकदमै।
हुन्छ।
अब अरूलाई पनि टाइम दिउँ। हाम्रो विष्ट राजा प्लिज है, तपाईँ बोल्नु त एकदम धेरै भयो तपाईँले कुर्या यार। ल।
मैले धेरै सर नमस्कार।
ल मैले त्यही भएर पनि तानेको क्या तलबाट तपाईँलाई, मैले धेरै अघि कुरेर गएको।
मैले हजुरलाई मेसेज पनि पठाइरहेको थिएँ अस्तिदेखि, धेरै पहिलादेखि ट्राई गरिरहेको थिएँ। सर्वप्रथम त सबैजना प्यानलमा जति पनि हुनुहुन्छ ससम्मान उहाँहरूलाई नमस्कार आदर प्रस्तुत गर्दछु। सबभन्दा धेरै साथीहरूको कुराहरू सुनियो, तर एउटा कुरा के भने अहिले एमाले यतिको हो, काङ्ग्रेस यतिको हो, माओवादी यतिको हो, यो यतिको हो भन्ने कुराहरू यहाँ च्यानलमा उठे। तर सबभन्दा भ्रष्ट भनेको माओवादी हो क्या। उहाँ कोही जनमुक्तिको साथीहरू हुनुहुँदो रहेछ, कोही के हुनुहुँदो रहेछ होइन। किन भ्रष्ट भन्छु भने म चाहिँ जसले सबभन्दा नैतिकताको कुरा गरेर आउँछ र जसले सबभन्दा बढी जनतालाई धोका दिन्छ त्यो चाहिँ बढी भ्रष्ट नैतिकहीन मान्छे हो क्या। हामीले हिजो किन विश्वास गरेका थियौँ, के को लागि विश्वास गरेका थियौँ, उहाँहरूको नारा के थियो, उहाँहरूको बोली के थियो? नेतामा भनेको बोली र वचन र व्यवहार एकरूप आउनुपर्छ नेतामा, त्यो छ छैन। उहाँले शिक्षालाई के भन्नुभयो र त्यो 8 पढ्ने बच्चालाई, 7 पढ्दै गरेको बच्चालाई लिएर गएर के शिक्षा दिनुभयो र आज उहाँको सन्तानहरू, उहाँको छोराछोरीहरू हिजो अमेरिका साम्राज्यवाद, यो वाद, विस्तारवाद, यो वाद भन्दै गर्दा उहाँहरूले के भन्नुभएको थियो त्यो गरिब जनताको छोराछोरी पढ्दा र उहाँको अहिलेको लिडरहरू सबैलाई जति पनि लिडरहरू छन् हेर्नु होला, उहाँको छोराछोरी कहाँ पढ्छन्, कहाँ बस्छन्, कहाँ खान्छन्, कहाँ बस्छन्, कहाँ पढ्छन्?
किन
अन्त कुन वाद हो? नेता लिडरसिपमा एउटा कुरा के हुनुपर्छ भने बोली, वचन र व्यवहार एकरूपता हुनुपर्छ। त्यो छ छैन। सबभन्दा हामी एकरूपता ल्याउँछौँ, सबभन्दा राम्रो गर्छौँ, सबभन्दा बलियो किसिमले हामीले देशको विकास गर्छौँ, यो देशलाई चाहिँ 10 वर्षमा स्विजरल्यान्ड होइन त्योभन्दा माथि नै उठाउँछौँ भनेर हिजो गरिब जनताका छोराछोरीलाई उठाएको कसले? माओवादीले। को पछाडि लाग्यो? तिनै गरिब जनताका छोराछोरी लागे। हिजो दुवै पक्षबाट गरिब जनताको छोराछोरी, एउटा पुलिसमा जागिर खाने छोराछोरी को थियो? गरिब जनताको थियो। एउटा माओवादीमा हिँड्ने जनता को थियो? गरिब जनताको छोराछोरी थियो। हिजो पुलिसमा जागिर खाने को थियो? दलितको छोराछोरी थियो। हिजो माओवादीमा हिँड्ने को थियो? दलितको छोराछोरी थियो। दुवै पक्ष त्यही थियो नि होइन, अरू कोही थियो र? विनोद चौधरीको छोरो त्यहाँ आन्दोलनमा गएको थियो, राजा ज्ञानेन्द्रको छोरो आन्दोलनमा गएको थियो, केपी शर्माको छोरो गएको थियो, ऊ त अब छोराछोरी नै नभएको मान्छे होइन। शेरबहादुर देउवाको छोरा गएको थियो र?
हिजो त्यही दलित, त्यही निमुखा वर्ग, त्यही सबभन्दा तल्लो वर्गको छोराछोरी पुलिसमा भए पनि माओवादीमा भए पनि तिनै दुई पक्ष होइन, अरू कुनै थियो र? तिनीहरूलाई नै मराएर मार्ने भिड्ने वातावरण कसले बनायो त? एउटा आशले बनायो नि, एउटा विश्वासले बनाएको थियो नि। किनभने भोलि यो गर्यो भने चाहिँ हामी मुक्ति पाउँछौँ, हाम्रो देश राम्रो हुन्छ, हाम्रो देशलाई चाहिँ अघि बढाउन सकिन्छ, हाम्रो देशलाई चाहिँ नि विकासमा लान सकिन्छ, हामी कसैको दासत्व सहेर बस्नु पर्दैन भन्ने त्यही भावनाले त्यत्रो आन्दोलन भएको होइन। हिजो उहाँ मन्त्रीमण्डल गठन गर्दा उहाँले एउटा दलितलाई कहीँ राख्नुभयो? उहाँको मन्त्रीमण्डलमा एकजना दलित थियो? थिएन। कोही थियो? थिएन। अनि अहिले आएर हामी यो कुरा गर्छौँ क्या प्रचण्डले।
आवाज आएन अजय सर हजुरको।
हजुर सर, हजुरको आवाज आइरहेको,
अजय सर बोल्दै हुनुहुन्छ, आवाज आएन।
अजय भाइ म्युटमा हुनुहुन्छ है तपाईँ।
हजुरको आवाज आइरहेको। एकजना सिस्टर हुनुहुँदो रहेछ,
यसको अप्सन के? अब नेक्स्ट what? अब रात बितिसकेको छ, अब के गर्नु पर्यो ल भन्नुहोस् न त। अब के गर्नु पर्यो?
विकल्पमा जाउँ न।
म भन्दैछु सर।
विकल्पमा जाउँ त।
के भनेदेखि धेरै यावत कुराहरू छन् होइन, तर यसको विकल्प के हो भनेदेखि हामीले जस्तै अहिले जुनसुकै जुन कमान्डनमा रहेका छन् उनीहरूको मति भ्रष्ट भयो, उनीहरूले गर्न सक्दैनन्। अब उनीहरू त्यो यस्तो दलदलमा फँसिसके, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी, जुनसुकै पार्टी कुरा जतिसुकै दलदलमा फँसिसके क्या। तपाईँ हामी तल बसेको मान्छे सुध्रिऊ, प्लिज सुध्रिदेऊ, प्रभु सुध्रिदेऊ भन्छौँ हामीले, तर उनीहरू सुध्रिँदैन, किनभने उनीहरूको दलदलमा फँसिसके क्या। उनीहरूलाई सेवा सुविधा भत्ता आफन्त वरिपरि मान्छे चाहिसक्यो, पद बसाइ यो व्यवस्थाले बसाइदिइसक्यो क्या। त्यसले गर्दा हामीले न्युज नयाँ आउने मान्छे, तर नयाँ आउने मान्छे पनि कस्तो हुनुपर्छ, राम्रो हुनु पर्यो, उसको भिजन सही हुनु पर्यो। जस्तै हामीले बाले जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छे, हमाल जस्ता मान्छे होइन, पार्टीगत भए पनि अलिअलि म सपोर्ट पनि गर्छु, ज्ञानेन्द्र शाही जस्ता मान्छे होइन। यस्ता मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नु पर्यो, अगाडि बढाउनु पर्यो र उनीहरूको काम चाहिँ हेर्नु पर्यो क्या। हामी कस्तो गर्छौँ भने हामी एउटा first impression is the last impression भन्छ होइन। जस्तै म अजय सर यहाँ ऊ होस्टिङ गरिरहनु भएको छ, म यो लाइभमा आउन चाहेँ, तर अजय सरको बारेमा मेरै साथीले ए यो मान्छे त फटा हो भन भने यो अजय त फटायो हो कि क्या हो, एकचोटि त्यहाँ बुझ्नु पर्यो भनेर म आउँछु क्या। पहिले नै मेरो माइन्ड के हुन्छ भने यो फटा हो कि क्या हो भन्ने हुन्छ, त्यो माइन्डले आउने होइन क्या। First impression is the last impression भन्छ नि त होइन। फर्स्ट इम्प्रेसन हामीले के लिएर जानु पर्यो भने नयाँ आएको मान्छेले राम्रो छ, हामीले राम्रो गर्न लाउनुपर्छ, हामीले दबाब दिनुपर्छ, उसलाई हामीले राम्रो बाटोमा लाउनुपर्छ।
अब यसो गरौँ न, यसो गरौँ विष्टजी, अब यसको विकल्पमा बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल अनि कुलमान घिसिङ कि राष्ट्रिय स्वतन्त्र पार्टी कि राजा?
ओके, स्वतन्त्र पार्टीको बारेमा म अलिक कन्फ्युज छु, किनभने होइन कुनै पनि
ल त्यसो भए कन्क्लुजन जान्नु पर्यो, अर्कोलाई ट्याक्नु पर्यो। मैले लाइभ बन्द गर्ने बेला भयो कि कन्क्लुजन कि राजा?
ओके सर, म भनिदिन्छु, सिधै भनिदिन्छु। तपाईँले होइन, तपाईँले सोध्न, होइन तपाईँले सोध्न खोजेको कुरा मैले बुझेँ।
राजा हो।
राजा आओस्, बालेन आओस्, जोसुकै आओस्, सही पर्सन सही ठाउँ हुनु पर्यो क्या, सही मान्छे सही ठाउँमा हुनु पर्यो, हो कि होइन भन्नु त?
अहिलेसम्म चाहिँ को सही छ जस्तो लाग्दैछ?
तपाईँलाई को सही लाग्छ?
हजुर
को सही जस्तो लाग्दैछ त? राजै सही जस्तो लाग्दैछ कि दुर्गा प्रसाई आए हुन्थ्यो जस्तो लाग्दैछ कि हर्क भए जस्तो हुँदैन कि यो मोहनै पो भए हुन्थ्यो जस्तो लाग्दैछ कि आफू हुन चाहँदै हुनुहुन्छ कि भनिदिनु पर्यो क्या ढ्याक्कसँगले, हो नि त नि।
होइन होइन, एउटा कुरो के बुझ्नु भने अहिलेको
क्लियर गराउनु पर्यो के।
समयमा हेर्नुहुन्छ भने एक दुई कुरामा अलिकति बालेन क्लियर देखिन्छ होइन, त्यही कुरामा, नभए सबै कन्फ्युजन छन् क्या, यता जाँदा हुन्छ कि उता जाँदा हुन्छ कि के हुँदा हुन्छ कि के गर्दा हुन्छ कि भन्ने मात्रै छन् अरू।
हजुर हजुर। ए मतलब तपाईँको भनाइ मैले बुझेँ, जो आए पनि आओस्, देश बनाइसकोस् अनि मात्रै म भन्छु हो यो चाहिँ ठिक रहेछ भन्ने हो।
होइन, मैले भनिनँ नि देश बनाइसकोस् भनिनँ, देश बनाउनु भिजन लिएर आओस् भनेको छु है। फेरि ए अरूले बनाइसक्छ अनि गरिसक्छ अनि म त्यसलाई ठिक भन्छु भनिनँ मैले, होइन।
ठिकै छ, ठिकै छ। तपाईँ कन्फ्युजन न भन्न खोजेको चाहिँ अहिले क्लियर भइसकेको छैन रहेछ।
अहिले मैले भने त अहिलेको भिजनमा अलिकति केही पर्सेन्ट देखेको बालेन शाह छन्, मैले भने होइन, अलिकति केही देखेको छ।
ठिकै। हजुर हजुर, ठिकै छ,
अब हेर्न बाँकी छ नि त, उहाँको त कति भएर 3 वर्ष भयो होइन,
धेरै बाँकी नै छ नि।
म्युट।
होइन होइन, बाँकी छ नि त हेर्न।
अब तपाईँको कुरा चाहिँ यस्तो रहेछ के, होइन यस्तो भयो तपाईँ
अहिलेकोमा सबभन्दा अलिकति देखिएको भनेको उहाँलाई अलिकति देखिरहेछ हामीले होइन।
एकछिन तपाईँ भयो यहाँ मान्छे धेरै छ, सबैले बोल्नु पाउनु पऱ्यो नि त यार, तपाईँले मात्रै बोलेर बस्ने त। अनि यहाँ एउटा कुरा चाहिँ के भयो भने नि, तपाईँ चाहिँ कस्तो कन्फ्युजनमा रहेछ भने 72 सालको भयो उहाँ राजाको किताबमा क्लियर छ, हामीले त्यही भएर मैले माथि ताने उहाँलाई।
ल ठिक। हजुर हजुर।
एउटा कुरा के हो भने तपाईँ कन्फ्युजन के हुनु पर्दैन, राजा चाहिने हो भने राजाको कुरा गर्नु होइन। यहाँ चाहिँ यो दही चिउरे कुरा भयो, अजय सर भएन भन्नुभएको छ यहाँले, कुरा त्यस्तै हो। अर्को कुरा चाहिँ के हो भने यसो हो क्या, तपाईँ चाहिँ 72 सालमा एउटा मान्छे बेहोस भएको थियो क्या।
मैले एउटा कुरो के भने नि, तपाईँहरूले एउटा कुरा के फोटो राख्दैमा राजाको भने होइन, बालेनको फोटो राख्दैमा बालेन भइहाल्ने, अर्काको फोटो राख्दैमा अर्काको फोटो भइहाल्ने होइन, त्यस्तो ऊ चाहिँ बनाइदिनु भएन क्या।
भयो दाइ, तपाईँको एउटा कुरा धेरै लामो भयो कि
स्वतन्त्र विचार त स्वतन्त्र विचार हो नि।
तपाईँलाई मैले एउटा कुरा,
जस्तो सुकै होस् किता चाहिँ क्लियर हुन पर्यो क्या अजय सरलाई, त्यो चाहियो यहाँ आएर चाहिँ, होइन अजय सर?
अब मैले किता क्लियर हो भने ठिकै छ, तपाईँको भाइब्रेसन चाहिँ राजातिर गइन्छ कि। मैले भन्नु खोजेको चाहिँ यति मात्रै भन्नुहोस् कि एउटा मान्छे 72 सालको भूकम्पमा चाहिँ त्यो ठ्याक्कै कहाँ परेछ भने सुन्धाराको छेउमा परेको रहेछ क्या 72 सालमा भूकम्प। अनि त्यो मान्छे चाहिँ के भएछ भने त्यो 72 सालको भूकम्पमा त्यो त यस्तरी हल्लेछ कि त्यो माथिको ऊ चाहिँ। अब त्यो मान्छेलाई के लागेछ भने चाहिँ नि, यता जाउँ त्यो यता ढल्ला, यता भागौँ यता पनि ढल्छ, अनि त्यो मान्छे यता पनि भाग्ने, अब के भने त्यहाँ बेहोसै भएर लडेछ कि त्यो मान्छे।
अब त्यसको समाधान भनेको त्यो भूकम्प रोकिएपछि।
झरेर यता ढलेछ, ऊ बाँचेछ क्या। ठ्याक्कै तपाईँ त्यस्तै हो, हेर्नुहोस्, बेहोस नहुनुहोस्, तपाईँ यहाँ स्वतन्त्रवादीमा आउनुहोस्, को ल्याउने के ल्याउनेतिर नभाग्नुहोस्, तपाईँ हामी भएको किताबमा आउनुहोस्, तपाईँले भनेको मान्छे सबै हुन्छ।
तपाईँ होइन सर, तपाईँ होइन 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 होइन, नो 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 नो,
ल अब मैले झारिदिएँ सबै साथीहरूलाई मिलाएर।
मैले बुझेँ तपाईँको मनसाय, मैले बुझेँ। तपाईँले क्लियर रूपमा चाहिँ नि बालेन शाहको पक्षमा लाग्नु भन्नुभयो होइन।
ल ठिक छ टिस्टा सर, एकछिन अब यहाँ किरण सरको कुरा सुनौ, त्यस पछाडि अजय
ल अब किरण
तर
सरको।
सरको कुरा सुन्नु है त।
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने बालेन शाहले गरेका कुराहरू चाहिँ धेरै राम्रा छन्
भयो अब तपाईँको कुरा ल ठिक छ, अब यसैलाई किताब मानेर
ल ल ल, ठिक छ ठिक छ, तपाईँ म्युटमा
होइन।
राख्नुहोस् होइन, अनि फेरि पछि पनि लाइभमा जोडौँला है त।
बस्नु अहिले।
ल किरणजी बोल्नुहोस् तपाईँ।
ओके ओके हुन्छ।
सर्वप्रथम
ल ल अब किरणजी बोल्नुहुन्छ। साथीहरू म बिस्तारै बिस्तारै तल झार्दैछु, अब सक्यो है, अब हाम्रो बिस्तारै बिस्तारै सबैजना साथीहरू म तल झार्दैछु।
म थोरै सम्बन्धी अब हाम्रो मोहन सरको
अब सबैजना साथीहरू तल बसेर अरू दुई चारजना नयाँ साथीहरूलाई म तान्छु। राजीले बोल्नै बाँकी छ सिँगै। ल किरणजी तपाईँको कुरा भन्नुहोस् त।
दोस्रोचोटि हजुरको लाइभमा छिर्न पाइयो, त्यसको लागि हाम्रो होस्ट सरलाई धेरै धेरै धन्यवाद। हाम्रो मोहन सर, हाम्रो अन्जु सिस्टरको थ्रोबाट म हजुरको लाइभमा छिर्न पाएँ। अब तलतिरबाट साथीहरूले भनिरहेको छन्, कोही अब हजुरको लाइभ आयो भने हजुरको झोले हुँदो रहेछ, अर्को झोले भन्नेले भनिरहन्थ्यो नि, म त्यसको पछि लाग्दिनँ। सर्वप्रथम म कुनै पनि नेतालाई दोष नदिकन, कुनै पार्टीलाई दोष नदिकन खुद म आफै जनतालाई दोष दिन चाहन्छु। किन भन्नुहुन्छ भने तपाईँ हामीले कुनै पनि नेतालाई भोट दिएर पठाउँछौँ क्या, तर त्यहाँ के गरिरहेछौँ हामी जनता खोजी तलास गर्दैनौँ, सिधै पस्केको भात खाने कि पहिला धानको बिउ रोप्ने भन्नेतिर हेर्दैनौँ क्या, पहिला धानको बिउ रोप्नेतिरै जानुपर्ने भन्ने जस्तो लाग्छ। अनि हामी नेपालीहरूको बानी कहाँनिर पुगेको छ भने नेतालाई दोष दिन्छौँ सिधै, यो नेतालाई पठाएको थिएँ, यो नेताले गरेन, त्यो नेताले गरेन, ऊ नेताले गरेन नभनिकन हामी पहिला जनता सुध्रिनु पर्यो क्या। हामीले गाउँबाट हामी सुरुको भर्याङबाट चढेर पछि लास्ट भर्याङ पुगिन्छ भन्ने जस्तो मलाई लाग्छ। गाउँ विकासबाट हामी अध्यक्षबाट चुनेर हेर्ने हो कि हामीले गाउँबाट सिधै बन्दै बन्दै हामी तब पो हामी माथिल्लो पदामा जाने हो कि जस्तो लाग्छ। साथीहरूको कुरा धेरै बेरसम्म 1 घन्टासम्म सुनेर बसेँ, खुसी लाग्यो। आज यत्रो लामो समयमा लिएर कुनै पनि लाइभमा बस्थिनँ, आधा घन्टाभन्दा बढी थिएन, तर तपाईँको बहस धेरै राम्रो लाग्यो, साथीहरूको बहस पनि धेरै सुनियो होइन। हाम्रो मोहन सर पनि हुनुहुन्छ, अन्जु सिस्टर सब उहाँले चिनिरहनुहुन्छ, मोहन सर पनि हामी त एउटै लाइभमा बस्ने। अब लाग्छ कि अब कुनै पनि लाइभमा यही छ, कुरा काट्ने हामी नेपालीको धेरै बानी छ क्या, त यस्तो त फलाने यस्तो नभनिकन पहिला कसको काम राम्रो गरेछ, कसले के गर्दैछ, राम्रो कुरालाई राम्रोतिर राम्रो भावना लिएर गयो भने अवश्य अगाडि बढिन्छ जस्तो मलाई लाग्छ। कसैले कसैको कुरा नकाटिकन होइन, पहिला उसको काम हेर्ने हो क्या। काम हेरिसकेपछि मात्र हामीले नेता चिन्ने होइन कि हामीले सुरुदेखि नै के एजेन्डा बोकेर आएको थियो, त्यो एजेन्डा पुरा भयो कि भएन, किन भएन, कसरी भएन भने हामी जनता कहिले सोध्दैनौँ क्या। हाम्रो त्रुटि त्यहीँनिरै हो। हामी नेपाली पछि पर्नुको कारण त्यहीँनिरै हो। अहिले अब फलानुले काम राम्रो गरेर तपाईँ 5 वर्षमा राम्रो काम हुन्छ, 20 वर्ष गरेर हामीले 20 वर्ष सबै देखिसक्यौँ त। मैले त तपाईँको अहिले मेरो उमेर 38 वर्ष भयो, मैले त तपाईँको 2060 सालदेखि राजनीति देखेको छु क्या, म धेरै त देखेको छैन नि। अनि हामी आएर 18-20 वर्षको 25 वर्ष बच्चाहरू आएर हामी के भन्छौँ, त्यो फलानी यस्तो भन्छन्, असभ्य भाषा बोलिरहेको हुन्छ, असभ्य कुराहरू बोलिरहेको छ, तल मेसेज रहेको छ। साथीहरूले के भन्छौँ भने बुझ्नु, लाइभमा बस्नु, म 1 घन्टा बोलिरहेको छु, केही कुरा सिकेर जानु। साथीभाइहरूले के भनिरहेको छ, कसैको तर्क नकाटिकन, कसैको कुरा नबुझिकन, त्यसरी कसैले गाली गलोच नगरिकन सही कुरा सिकौँ, सही कुरा बुझौँ र सही कुरालाई धारण गरौँ भन्दै म यो कुनै यहीँ टुङ्गाउँछु है, म धेरै बोल्दिनँ।
धन्यवाद। ल ठिकै छ, अब तपाईँको कुरा पनि हामीले बुझ्यो होइन। पुरानोलाई धेरै गाली नगर्नु, धेरै नगर्नु, यिनीहरू चोरै भए, अब चोरै भएपछि यिनीहरूलाई सजाय दिने हो भोलि पर्सि। यिनीहरूलाई चाहिँ उही यो यिनीहरूलाई केही नगरौँ, भोलि पर्सि खाल्टो खन्ने, अनि यिनीहरूलाई चाहिँ खाल्टोमा यति पुर्ने, पुरिसकेपछि यो माथि पुरै मह दलिदिने, अनि यहाँ ल्याएर चोर कमिला छोड्ने हो। यिनीहरूले को कोलाई कतिसम्म डस्या छ के छ त्यो एक एक हिसाब किताब गर्ने भन्ने कुरा गर्नु भएको छ। धन्यवाद तपाईँलाई। त्यही गर्ने हो हामीले, अब यिनीहरूलाई सरापेर काम छैन।
होइन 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 सर, मैले त्यो होइन, हजुरको राय होइन, हजुरको एकदम होइन सर, होइन होइन, म त्यति बुझ्ने त होइन। हामीले कुनै पनि कसरी देख्छौँ भन्दा मैले भोट दिएको, मेरो भोटको कदर नगर्ने हामी जनतालाई भनिरहेको छौँ सर।
जनतालाई किन त?
हामी जनतालाई भोट दिन्छौँ।
अप्सन आइसक्यो, आउनुहोस् न त तपाईँ। बालेन शाहलाई प्रधानमन्त्री बनाऊ, हर्क साम्पाङलाई गृहमन्त्री बनाऊ, आउनुहोस् न, हुँदैन?
5 जना छन्, यी 5 जनाले बनायो भने त अटोमेटिक देश बन्छ।
ओ आउनुहोस् न त, अब यता आउनुहोस्, तपाईँ कहाँ थियो त्यहाँ छोडेर यता आउनुहोस्, अब हामीतिर आउनुहोस्।
मैले भन्न खोजेँ त्यही त छु सर, एजेन्डा हेरौँ न पहिला, मैले काम हेरौँ, काम हेरेर नेता छानौँ, मैले भन्न खोजेँ त्यही हो।
हो, अब काम हामीले हेरिसक्यौँ, अब हेरिसक्यौँ, ट्रायल पेज छैन हामीसँग, टाइम छैन। अब हामीले उहाँहरूलाई चाहिँ त्यो अनुसारको नेता बनाउँ हुन्छ कि हुँदैन? मान्नुहुन्छ तपाईँ? मान्नुहुन्छ? अझै आउनुहोस् अब।
100मा 100। 100मा 100, 100मा 100, 100मा 100, 100मा 100मा 100।
100मा 100 तपाईँ हामीसँग आउनुहुन्छ?
होइन, मैले 100मा 100 भनेको, म एकदम आउँछु।
ल ओके, यतिमै स्टप गरौँ। अब हामी तयारी गर्दैछौँ, मेकानिजम सेट गर्दैछौँ, त्यो मेकानिजममा तपाईँलाई पनि कोर टिममा हामी राख्छौँ है त।
को पाला अब, अनि त्यस पछाडि डिसिङ सर, अनि हुँदै हाम्रो तामाङ सर अहिले जोडिनु भएको छ।
ल ठिक छ, अब पालै गरौँ। अब किरणजी भइगयो, अब उहाँलाई हामीले मान्छे बनायौँ यता ल्याएर, अब हामी भोलि पर्सि ट्याक्क पार्छौँ। अब यसो गरौँ त, कसले बोल्ने हो यहाँ? यहाँ राजजी।
मैले भनिसकेँ त राज सर, त्यस पछाडि डिसिङ सर, त्यस पछाडि तामाङ सर, त्यस पछाडि विमल सर।
ल ओके।
सबैभन्दा पहिले त सबैजना हाम्रो जो भए पनि हामी सबै नेपाली हो, सबलाई दर्शन नमस्ते। अनि हाम्रो अजय दादालाई धेरै धेरै सम्मान, बिग रेस्पेक्ट। तपाईँ यसरी लडिरहनु भएको छ एक्लै भने तपाईँको सबै कुराहरू म हेरिरहेको हुन्छु। अनि एउटा कुरा, हामीले जस्तै अजय राजा अथवा जोसुकै पनि एमाले, काङ्ग्रेस, माओवादी जोसुकै भए पनि कुरा नमिल्ला, तर आमाको, बाउको, फ्यामिलीको अनि रिप यस्तो कुराहरू चाहिँ नलेखौँ। मलाई ठ्याक्कै विचार मिल्छै मिल्नुपर्छै भन्ने कुरा होइन। र मैले के भन्छु भने एकचोटि हामी नेपालीवादी हौँ भन्छु क्या, जस्तै गुणगान नगाउँ क्या, एमालेको पनि नगाउँ, काङ्ग्रेस हामीले हेऱ्यौँ क्या, उहाँहरूले गर्न उहाँहरूलाई सम्मान छ र उहाँहरूले चोरेको चाहिँ हामीले फिर्ता ल्याउनुपर्छ। उहाँहरूको क्षमतै त्यति थियो क्या, काङ्ग्रेससँग जति थियो उहाँहरूले गर्नुभयो, राजासँग जति थियो गर्नुभयो, एमालेसँग जति थियो, माओवादी उहाँहरू अब फेल हो क्या। जुन हामीले नेपालीले चाहेको कुरा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूसँग क्षमतै त्यति हो क्या। तपाईँहरूले यस्तो झुट भ्रम नफैलाउनुहोस् क्या यार, माओवादीले चाहिँ यही गर्छ, यो एकदम राइट हो, यो प्रचण्ड, केपी ओली त गुड हो नि, यो गर्छ भनेर हामीलाई भ्रम नफैलाउनुहोस्। उहाँहरूको क्षमतै त्यति हो क्या। मैले चाहिँ 50 किलोभन्दा बोक्नै सक्दिनँ होइन, अब राजले चाहिँ 100 किलो बोक्छ होला, यसलाई हाल्नुपर्छ भनेर राजले बोक्छ, बोक्दैन नि। किनभने र अर्को कुरा के भने ठ्याक्कै मैले चाहिँ चोरेँ, मैले चोरे हो नि त, मेरो सम्पत्ति टन्नै छ, मैले चोरेर राखेँ। राजलाई मारेर र राजको सम्पत्ति जलाएर चाहिँ फिर्ता आउँदैन क्या। अस्ति हाम्रो साथीहरूले हेऱ्यौँ, मिनबहादुर गुरुङले चाहिँ भ्रष्टाचार गरे हो, यसलाई चाहिँ यसको जलाउनुपर्छ, यसलाई मार्नुपर्छ, त्यो कुरा होइन क्या। उसलाई कानुनी दायरामा ल्याएर उसको सम्पत्ति जफत गरेर कसरी हुन्छ, देशमा हामीले ल्याएर चाहिँ हामीले देश विकास गर्नुपर्छ क्या। जुन चोरहरूले चोरेका छन् नि, र गुणगान नगाउँ, एकअर्कालाई गाली नगर्नु क्या। सबैभन्दा पहिले तपाईँ हामी सबै भाषा हौँ न, हामी नेपाली हो नि। नेपाली हामीले घरमा हामीले आमा बालाई दिदीबहिनीलाई गर्ने एउटा शब्द त हामीले सिकेका छौँ नि, त्यो तपाईँ हामीमै छैन क्या।
जस्तै माओवादीको कुरा गर्नु साथीहरूले मलाई माओवादी मन पर्दैन भने तल आउने रिप त चोर यस्तो फलानाको छोरा राडी अनि गुन्द्री सबै हामीले लेख्नुपर्छ। यो कुराहरूलाई छोडौँ क्या। सबैभन्दा हामी पहिले नेपाली बनौँ र कामको मूल्याङ्कन गरौँ क्या। साथीहरूले कतिजना भन्नुहुन्छ 11 स्थानको चाहिँ कुलमान त्यहाँ पुग्नुहुन्थेन, पहिले 1 नम्बरको जानु पर्थ्यो भन्नुहुन्छ। 11 नम्बर कम्ती कामको त सम्मान गरौँ न। हाम्रो सोच के भने तल बसेको व्यक्ति तलै बसोस्, त्यो माथि गएर काम गरौँ भने पनि हामीले कदर गर्न सक्दैनौँ, दुःख लाग्दो कुरो। र हामी साँच्चीकै परिवर्तन चाहेको भने एकचोटि तपाईँहरू जुन जुन वादी हो त्यहीँ बस्नुहोस् र राइट पर्सन तपाईँहरूको पनि भएको एक ठाउँ ल्याएर उभ्याउँ एउटा ठाउँमा। हामी एकजना मात्रै राज मात्रै लडेर नि केही हुँदैन, अजय मात्रै लडेर नि केही हुँदैन। हामी एक ठाउँ उभिएर एकचोटि हामीले चाहिँ मत परिवर्तन गरौँ न र देशलाई कसरी गर्ने, जो मान्छे जहाँ जे छ, कुलमान भयो, बालेन, हर्का अनि के अरे महावीर पुन, हाम्रो सागर ढकाल जुन शेरबहादुरजीलाई टक्कर दिन जानुभएको थियो उहाँहरू जस्तो, किनकि उहाँहरूले जहिले पनि एउटा चाहिँ ठ्याक्क गर्ने श्रीमती छोरा छोरी यसरी हुँदैन क्या। अर्को व्यक्ति पनि होला नि त सक्षम, त्यो व्यक्तिलाई चाहिँ त्यहाँ पुर्याउन दिउँ न। अनि यो जुन जुन छ यो सबै फिल्टर गर्नुपर्छ क्या। यो न्यायालय, यो चाहिँ सुरक्षा फौज के यो जुन सरकारी कर्मचारीहरू सबै यो घुसपेटले चलेको जति पनि एउटा नागरिकतै बनाउन जाँदा नि तपाईँ हामीले कुनै केही चिनेको छैन भने हप्ता दिन लगाइन्छ, तर चिनेको छ भने तपाईँको त्यो 5 मिनटमा त्यही काम हुन्छ। मैले भोगेका कुराहरू सबै कुराहरू तपाईँ हामीले हस्पिटलमा कस्तो छ, हामी हस्पिटल जाँदाखेरि एउटा सरकारी हस्पिटलमा गयौँ भने कति हामीलाई पीडा हुन्छ। यदि चिनेको नेता छ भने तपाईँलाई कसरी सम्मान गर्छ, त्यो सबै कुरा हामीले मूल्याङ्कन गरेका छौँ, सबैले भोगेका छौँ। र यहाँ किनकि कसैको पनि गुणगान नगाउँ क्या। अब काम गर्ने व्यक्तिलाई सपोर्ट गर्नु सकिन्छ भने तपाईँ हामी झगडा पनि नगरौँ, कुटाकुट नै नगरौँ। भर्खरै यहाँ हेर्छु म टिकटक लाइभ, सामुन्ने आम्ने सामने भए भर्खरै काटाकाट खुकुरी हानाहान गर्छौँ, त्यस्तो होइन। हामी नेपाली हौँ, तपाईँलाई दुख्छ हामीलाई दुख्छ। किनकि हिजो अस्ति आन्दोलन पनि हेऱ्यौँ, पुलिसहरू पनि मान्छे हो, नेपालीको छोराछोरी हो, दिदीबहिनी हो, कसैको आमा होला कसैको छोरी होला, भित्तामा कुनामा लगाएर ढुङ्गा हान्नु पनि गलत हो र त्यहाँ चाहिँ पुलिसहरूले त्यो त्यहाँको भएकोलाई पनि बर्साउनु पनि गलत हो। उहाँहरू दुवैतर्फ यस्तो हो कि एउटा सबैभन्दा मैले त अस्ति के भनेको थिएँ नि, त्यो चाहिँ भोलिपल्टै उहाँले चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो। किनकि जो मान्छे आउँछ आन्दोलनमा आउने हो नि त, विरोधमा आउने हो। म चाहिँ अजय राजालाई अथवा कुट्छु अथवा चाहिँ के गर्छु अथवा उहाँको पसललाई चाहिँ भत्काउँछु भनेर आइसकेपछि त उहाँ चाहिँ सुरक्षित कसरी गर्न सकिन्छ भन्ने कुरा बस्नु पर्थ्यो। र उहाँहरूले जुन कार्य गर्नुभयो, तपाईँ हामीलाई यो विजेत काम चाहिँ कसैले पनि जोसुकै होस् आन्दोलनमा जानुहोस्, तर यस्तो नेपाली झन्डा बोकेर चोर्ने त्यो बियर कुदाउने काम चाहिँ प्लिज विनम्र अनुरोध, हामी नेपाली मन एकदम मन रुन्छ। हामी परदेशमा बस्दाखेरि तेरो नेपालमा त यस्तो पो गर्दैछ त भनेर विश्वले हेर्छ अहिले चाहिँ होइन, सामाजिक सञ्जाल छ। नेपालको बेइज्जत चाहिँ नगर्नुहोस्। तपाईँहरू पार्टी जुन जुनमा रहनु, यदि सक्नुहुन्छ राइट पर्सनलाई सपोर्ट गर्नुहोस्, तर काम गरेको काम मूल्याङ्कन त्यसको चाहिँ विरोध गर्दै नारा जुलुस गर्दै नहिँडौँ क्या। किनकि तपाईँ हामीले पठाएका नेताहरूले भनेका कुराहरूले उहाँहरू सुनले पुरिनु भयो, उहाँहरू कहीँ जानुपर्छ भने हेलिकप्टर जान्छ। एउटा हामी तपाईँ हाम्रो घरमा नुन छैन, हामी बिरामी हुँदा सिटामोल पाउँदैनौँ र बाटोमा जाँदा जाँदै हामी मर्नुपर्ने दिनहरू तपाईँ हामीले भोगिरहेछौँ। यहाँ मूल्याङ्कन गरौँ क्या। कुनै पनि वादी र जिन्दाबाद भन्दै गर्दाखेरि अलिकति नमन गरौँ, हेरौँ। तपाईँ म मात्रै अगार भएन क्या, मेरो छिमेकीहरूले पनि खाइरहेछ कि भोकै छ भन्ने पनि अलिकति मूल्याङ्कन गरौँ। हाम्रो चाहिँ असरवादी भयो क्या, मलाई पुगिसकेपछि पुग्यो, अरू मरोस् कि खाओस् कि मतलब छैन, त्यो काम नगरौँ होला। किनकि हिजो हामी माओवादी भनेर लड्दै गर्दा कतिजनाले अहिले गाउँमा चाहिँ एउटा समाजसेवी अजय जस्तो, हेम थापा जस्तो मान्छेहरूसँग आएर मलाई यस्तो यस्तो लागेको गोली, म अपङ्ग छु, मलाई सहयोग गर्नु पऱ्यो भनेर एउटा टिकटक लाइफमा आएर माग्नु परिरहेछ। र हामी केही गर्न नसक्ने मान्छेहरू खाडीमा गएर चाहिँ बेल्चा हानिरहनुपर्छ, साउको कुटाइ खाएर हुन्छ, गाली खाएर हुन्छ। हामीले यसरी उ गर्नुपर्छ। हामीले यो रहर होइन, हामी एकजुट भएर नेपाली राइट पर्सनहरूलाई एक ठाउँ राखेर, स्वतन्त्र व्यक्तिहरूलाई राइट ठाउँमा राखेर हामीले सक्छौँ देश बनाउनै चाहेको भने सपोर्ट गरौँ, होइन वादी वादी भन्छौँ भने अब हामी अजय राजा नि मोबाइल चलाएर बस्नुहोस्, म सेक्युरिटी गर्छु, अनि त्यसपछि कता कता कसलाई के हो त्यो गरेर बस्नु क्या। यो सधैँभरि यो करारा तपाईँ हामी जहिले यो वादी यो पुराण चाहिँ नसुनाउनुहोस् है। मैले भोलिदेखि मैले के भन्छु भने यस्तो गर उस्तो गर, हामी सबैले देखेको, हामी 45 वर्ष भयो, अब चाहिँ यहाँ नेपालमा के के भयो, कसले के के गर्यो भन्ने कुरा एदेखि जेड हामीले देखेका छौँ, राजाले पनि देखेका छौँ, रानीले पनि देखेका छौँ, एमाले काङ्ग्रेस सबैले देखेका छौँ क्या। यत्रो भाषण नसुनाउनुहोस्। यदि राइट पर्सन हुनुहुन्छ भने हामीले नदेखेको व्यक्तिहरू त्यहाँभित्र नि हुनुहुन्छ भने त्यो व्यक्तिलाई निकालेर ल्याउनुहोस् क्या, एक ठाउँ राखौँ। यदि सक्नुहुन्छ, देशकै भलो चाहनुहुन्छ भने। होइन तपाईँ हामी म अगाएँ मलाई पुगेपछि भन्ने साथीहरू पनि हुनुहुन्छ क्या। अस्ति एकजना निराज भन्ने व्यक्तिले भन्नुभएको थियो, उहाँले त्यस्तो खालको भाव चाहिँ नराखौँ होला। सबैलाई दर्शन नमस्ते। होइन मलेसिया बसेर देश बन्दैन भनेको छु म, तर एउटा चाहिँ अर्थै बेकार गरेर उहाँ गएर आन्दोलन गरेर ज्यान गुमाएर कसैको पसल तोडेर कारखाना आगो लाएर पनि बन्दैन होला मित्र। राइट पर्सन आउनुहोस्, म 24 घन्टामा नेपाल निस्किन्छु भन्नेमा राज हो म। त्यस्तो म त्यत्रो पनि ठुलो कुरा नि गर्दिनँ होइन। यहाँ
अर्को कुरो के भन्छु भने नि, एकछिन मलेसिया बसेर देश बन्दैन होइन पनि ठिकै हो, तर बिना विचार चाहिँ त्यही देशमा ठिङ्ग उभिएर पनि देश बन्दैन है। विचार चाहिँ सही हुनु पर्यो।
त्यति भन्दै दर्शक नमस्कार, सम्मान छ र एक अर्कालाई रिस्पेक्ट चाहिँ गरौँ, म त्यति भने अहिले अरू पनि बोल्नु होला जति।
धन्यवाद, धन्यवाद। अब धेरै धेरै धन्यवाद। हाम्रो राजीले उत्कृष्ट विचार राख्नुभयो। खाका काराकुरुक गर्ने टाकटाक टुकटुक यस्तै नै हो। अब राजा राजा ल्याउँछु भनेर जुरुक्कै उठेर हिँडेको साथीहरू पनि कसैलाई स्याउ चोर बनाएर गइदियो, कसैलाई चाहिँ साडी चोर बनाएर लगाइदियो। अहिले जेलको यात्रा पो तयार गर्दैछ बिचराहरू। हेर्नुहोस् त, त्यो स्याउ त्यो ऊ के हो त? अब यो हेर्नुहोस् त यहाँ कस्तो
अजय सर, तपाईँलाई म भन्छु ल,
मैले एउटा सानो कुरा हाम्रो सोच
राजनीतिक पक्ष लागेर
मलाई चाहिँ एकछिन
यहीँ हो क्या। एकछिन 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 मनराजा, एकैछिन मैले एउटा कुरा भनिहालेँ। हाम्रो सोच यहीँ परिवर्तन गर्नु पऱ्यो क्या। सेक्युरिटी गर्ने सेक्युरिटी गर्नु पऱ्यो र जुन रोड सफा गर्छ नि सफाइ गर्ने, रोड सफा गर्नेसँग नि देश चलाउने ऊ छ कि भन्ने तपाईँ हाम्रो चाहिँ यो सोचै गलत भयो क्या। माथि जानै हुँदैन, तलको व्यक्तिलाई माथि जानै हुन्न। हामी नेपाली सबैभन्दा पहिले हामी नेपाली जनता सुध्रियो मित्र, सबैभन्दा सम्मान छ सबैलाई। अनि ठ्याक्कै ठुलो मान्छे आउनुहुन्छ, ठुल्ठुलो मान्छेहरू आउने बित्तिकै उहाँहरूलाई बोल्न दिनु पऱ्यो, एक मिनट पनि कुर्नुहुन्न, एउटा ट्याप ट्याप नि गर्नुहुन्न।
मलाई अघि
अनि ठ्याक्कै बोल्न पाउनु भने बोल्न पाउनुहुन्छ, न त फुत्तै झर्ने हिँडिहाल्ने। किनकि अलिक अरूको तपाईँभन्दा तलको विचार पनि सुन्नुहोस् मित्रहरू, सबैलाई सम्मान छ। र एकछिन
होइन, उहाँलाई त फेरि त्यस्तो सेकेन्डचोटि चान्स पनि हुँदैन। त्यो हाम्रो अजय श्रेष्ठको म आफै पनि काफी हो यहाँ। मलाई त साथीहरूलाई यसो हजुर।
राज सर, अजयजी, यो जुन अब अघि मैले थोरै अलिकति चर्किएर पनि कुरा गरेँ, किनभने झन्डाको त सबैलाई माया छ नि। त्यो झन्डा भनेको चाहिँ पार्टीको झन्डा होइन, नेपालको झन्डा, राष्ट्रिय झन्डा हो। त्यो मुनि सबै पार्टी छ के, सबै राजनीतिक दल छ। त्यो झन्डाको सम्मान सबैलाई माया ममता छ के। मलाई आज एउटा ड्राइभरले ठ्याक्कै त्यो, मलाई त थाहा पनि थिएन, त्यो के अरे असुर ग्यास हान्ने बन्दुक नेपाली झन्डा बोकेछ। अब यो समाचार त यत्र तत्र सर्वत्र छ, ठ्याक्क त्यो फोटो उसले पनि पाएछ कहाँबाट, यो के हो भनेर देखाउँछ। यो पुलिस हो कि सेना, अब बन्दुक छ, हतियार छ, ओरिजिनल छ, के भन्ने उत्तर दिने? सबैले अहिले के भनेछ, त्यो झन्डा बोक्ने मान्छेले चाहिँ त्यहाँ चाहिँ त्यत्रो गरेको छ कि, अनि कन्फ्युज भएको छ कि झन्डा बोकेर चाहिँ किन त्यस्तो गर्यो भन्ने छ। अनि यहाँ एक दुईजना सरहरूले पनि उत्तर उठाउनुहुन्छ, नेपालको झन्डा बोकेर हामी हिँड्नै नपाउने भनेको छ कि। अनि त्यो नेपालको झन्डा बोकेर चाहिँ विद्रोह गर्नु हुँदैन, नेपालको झन्डा बोकेर लडाइँ गरेछ, ऊ गरेछ। अहिले त्यति मात्रै हो।
होइन, ठिक छ।
अब यहाँ नयाँ साथीहरूलाई बोल्न दिउन सर।
अब यहाँ कस्तो छ भनेदेखि हाम्रो पनि मिटिङहरू चलिराखेका हुन्छ है, हामी चाहिँ बसिराखेका हुन्छौँ, घरिघरि कुलमान घिसिङसँग पनि बसिराखेका हुन्छौँ, घरिघरि हामी चाहिँ यताउता अरू चाहिँ विज्ञ मान्छेहरूकोमा पनि बसिराखेका हुन्छौँ।
भाइ
वास्तवमा नेपालको झन्डालाई त यति खालको विकृति ल्याइदियो, अब नेपालको झन्डा बोक्ने बित्तिकै राजावादी हो कि भनेर पनि साथीहरूले चाहिँ आकलन गर्नुहुन्छ। तर यो नेपालको झन्डा हो, यसलाई चाहिँ विकृतिको रूपमा कसैले पनि ढाल्नु हुँदैन र त्यसरी पनि बुझ्नु हुँदैन।
होइन, त्यो पुलिसले रोक्यो नि दुईजना युवालाई रोकेको कारण पनि त्यही हो नि त।
र जसरी अनि यो चाहिँ अब यो कुरालाई चाहिँ अलिकति चिर्नु पनि पर्छ। वास्तवमा जसले आन्दोलन उठायो उसले नेतृत्व गतिलो नगरिदिँदाखेरि हिजोको दुर्घटनाहरू धेरै ठुलो भएको छ। यसमा चाहिँ हामीले उतापट्टिको पक्षलाई मात्रै पेल्ने, यतापट्टिको पक्षलाई मात्रै पेल्ने, यो कुरा पनि कसैले पनि गर्न मिल्दैन। किनभने त्यहाँ पनि घुसपेट हुनसक्छ, त्यहाँ पनि राजावादीको साथीहरूलाई विफल बनाउनको लागि धेरै मान्छेहरूले गेम खेलेको हुनसक्छ। यो कुराहरू सबैले बुझ्नु जरुरी छ। हामीले फेरि सामाजिक सञ्जालमा उडाउनु पायो भने चाहिँ मजाले उडाउने गराउने भने अब साँच्चीकै वास्तवमा त्यो स्याउबा पनि आज जेलको यात्रा गर्दै हुनुहुन्छ, जुत्ताको तुना सबै खुस्काइदिएर अलपत्र छ। उहाँ त्यहाँबाट जेलबाट निस्किने बित्तिकै खुकुरी बोकेर दुर्गा प्रसादलाई लखाट्नुहुन्छ पछि आएर, किनभने तैँले मलाई यत्रो चोरसम्म बनाइदिए, स्याउ चोर बनाएर आज जेल चलाउने गरिस्, तेरै कारणले हो। कमसेकम त्यो 15 गतेको आन्दोलन नभएको भए आज उहाँले त्यो इतिहासकै नाम फालेछ त्यहाँ, होइन? तर कसरी यस्तो भयो त? हामीले अलिकति बिचमा पनि डेप्थमा बुझेर पनि हेर्नुपर्छ कि, किनभने त्यहाँ चाहिँ एउटा कुरा भने स्याउ गुरुरु गुडिराखेको थियो, स्याउ चोरहरूले भित्रबाट स्याउको बाक्सै खन्या होला, अनि त्यो बुढो मान्छे सरर हिँड्दै जाँदाखेरि स्याउ एउटा भेट्यो, टिप्यो, खायो, हिँड्यो, के भयो त? त्यसलाई चोरै भनेर भित्र हालिदिनु त यार।
रहेछ है फेरि।
यो कुरा चाहिँ राम्रो भएन क्या। यो कुरा चाहिँ हामीले पनि अब राजावादी भन्ने बित्तिकै ए पेल्ने कुरा चाहिँ हुन्न क्या।
अजय सर,
त्यो बुढो मान्छेको चाहिँ के गल्ती थियो भने उसले चोरेकै भए भित्रबाट घडी नै चोर्थ्यो होला नि यार, मोबाइलै चोर्थ्यो होला उसले, जान्थ्यो होला, तर स्याउै बोकेर चाहिँ किन हिँड्यो क्या? तर स्याउ उसले चाहिँ अब त्यो गर्मीमा स्याउ भेट्यो, अब भित्रबाट आएको गुडेको स्याउ उसले भेट्यो हिँड्यो। अब अगाडि सिसी क्यामेरा रहेछ भने त्यो बुढोले स्याउ पनि फ्याल्थ्यो होला बिचरा। सिसी क्यामेरामा त्यत्रो सिँगै फोटो आउँछ भने थाहा थियो त। आज कुल घर इज्जत हेर त कत्रो बेइज्जत भयो। अब त्यहाँ उता दिदीको चाहिँ अनि
प्रविधिको विकास भाइ, प्रविधिको विकास अहिले कसैले पनि ढाँट्न सक्दैन।
सक्दैन। अब दिदीको जतिको नमस्ते दाइ, नमस्ते।
नमस्कार है, नमस्कार सबै साथीहरूलाई नमस्कार।
नमस्ते।
अजय भाइ अनि लगायत यहाँ थुप्रै हाम्रो मोहन सर पनि हुनुहुँदो रहेछ, अनि अनुजा बहिनी यहाँ हुनुहुँदो रहेछ। मेरो नाम दीपक सिंह बोहरा, मेरो घर सुदूरपश्चिम, अहिले म न्युयोर्कबाट बोल्दैछु। 46को विद्यार्थी है, प्रजातन्त्रको एउटा योद्धा पनि हुँ। मेरा कपालहरू झर्दै गर्दा 23 वर्षको विदेश यात्रामा आजसम्म विदेश नै छु। मेरो परिवार सबै नेपालमै छ। छोराहरूलाई हारगुहार गरेर पनि विदेश जानुहुन्न छोरा, यहीँ पढ्नुपर्छ, यहीँ गर्नुपर्छ भनेर काठमाडौँको बानेश्वरमा मेरो बस्ती। यति भन्दै गर्दाखेरि देशको हरेक शासन पद्धतिमा परिवर्तन आउँछ साथी हो, समय परिवर्तनशील हुन्छ, त्यही अनुसार हाम्रो देश पनि परिवर्तन, संसारै परिवर्तन। संसार एउटा घर, म अमेरिकाबाट आज तपाईँ नेपालबाट विभिन्न भूगोलबाट एकै ठाउँमा आएर कुरा गर्दैछौँ, तर यो व्यवस्था, यो अवस्था, यो सुविधा 46 सालमा थिएन। राजाहरू कसरी शासन चलाउँछन्, हाम्रो देशको सम्पत्ति कहाँ जान्छ, कता जान्छ, के खर्च हुन्छ, कसले लुट्यो, कसले खायो, केही थाहा हुँदैन थियो। आज त हेर्नु त, एउटा स्याउको दाना उठाउँदा पनि हामीलाई यहाँ अमेरिकामा थाहा भइरहेको छ, एउटा बोतल, रेड लेभलको बोतल लुट्दै गर्दा पनि देखिरहेछ। जे जे छ प्रत्यक्ष संसारका हरेक कुनाबाट देख्दै गर्दाखेरि संसार एउटा घर भइसक्यो अब भने नेपाल अब अरू देशका तुलनामा बदलिनुपर्छ भन्ने हाम्रो आवाज हो भने त्यो बदल्नका लागि हाम्रा ती सदियौँदेखिका नेताहरू काम लाग्दैनन् भनेर आज एउटा स्वतन्त्र भएर न्यु रोड हाम्रो युरोप जस्तै बन्नुपर्छ भनेर यो अजय भाइ नै त्यहाँ उभिदिएर आज न्यु रोडमा फराकिलोसँग कसैलाई कसैले नठोक्काएर बालेन सफल भए। बालेनभन्दा अगाडि तपाईँको रवि लामिछाने अमेरिकाको जीवन सुखशैल सबै छोडेर नेपाल गए, पत्रकारिता गरे, जनतालाई अवेरनेस गराए, नेताहरूलाई पनि अवेरनेस गराए। एकचोटि दुईचोटि भने भन्दा भन्दा नसकिसकेपछि राजनीतिमा आए। अब कुरो के भएको भने साथी हो, मैले अघि भने 46 साल, त्यसभन्दा यता 62, 63, आजको यो जुन परिस्थिति आइरहेको छ, जनताको वितृष्णा, यस्तो रिस र विरोध श्रृङ्खला एकपछि अर्को बढ्दै गयो कि हामीले पनि अस्तिसम्म 46, 47 सालमा त्यो आन्दोलन गर्दै गर्दाखेरि माओवादीले 52 सालमा जङ्गल गएर 10 वर्षको जनयुद्ध गर्दै गर्दाखेरि हो त वास्तवमा राजतन्त्रभित्र केही न केही त गल्ती छ। हामी पनि यो देशका नागरिक हौँ, उनका पनि दुई हात छन्, आँखा छ, खुट्टा छ, हामी जस्तै मान्छे छन्। हामीले विष्णु भगवान किन मानिदिनु पर्ने? केही हदमा त ठिक छ है यो माओवादीहरूको भन्न मन लाग्ने, तर विश्वको कम्युनिस्ट इतिहास हेर्दाखेरि यिनीहरू पनि निरङ्कुश हुन्, राजा र यिनीमा त के फरक छ भन्ने लाग्थ्यो। तर उनीहरू एउटा विकसित रूपमा जसरी मदन भण्डारीले नौलो जनवाद नेपाल सुहाउँदो किसिमको कम्युनिस्टको जरा जुन काठमाडौँमा गाड्नु भएको थियो, त्यो किल्ला चाहिँ बालेनले तोडिदियो। कारण के थियो त? अब जनताको आक्रोश, विरोध, उहाँहरूका कुकर्महरू, उहाँहरूका भ्रष्टाचार, उहाँहरूको नातावाद, उहाँहरूको कृपावादले गर्दाखेरि यो भएको हो साथी हो। अनि 78 सालमा फेरि एउटा खुसीको खबर आयो, जब राजाले त्यतिखेर संसद भङ्ग गरेर महेन्द्र सरकार जस्तै प्रक्रिया गर्न खोज्नुभयो। थाकेर गलिसकेको माओवादीलाई कङ्ग्रेस एमाले साथ दिएर ल अब हामी सबै राजाको विरुद्धमा जानुपर्छ, यो त हाम्रो टेलिभिजन बन्द गरिदियो, हाम्रो फोन बन्द गरिदियो, यो त महेन्द्र सरकारको जस्तै प्रक्रिया गर्न थाले यो ज्ञानेन्द्रले। तर यिनी त राजै थिएनन्, वीरेन्द्रको वंश त्यत्रो नाश भइसकेपछि हामीले राजा मानिदिँदा पनि आज यस्तो दादागिरी देखाउने, ल निम्त्याउनुपर्छ भने सकिएर सकिसकेपछि के भयो त? अब त्यो बिचमा कम्युनिस्टहरू एकातिर गए, कङ्ग्रेस एकातिर गए, साम्यवाद पुँजीवाद फैलिए, दुईटा धार भयो भने हामीलाई खुसी लाग्यो, अब चाहिँ स्थिर राजनीति हुन्छ कि, अब चाहिँ यो एउटाको खुट्टा अर्काले तान्ने हुन्छ कि। यदि कम्युनिस्टले गल्ती गर्यो भने हामी कङ्ग्रेसलाई भोट दिन्छौँ, हामी स्वतन्त्र नागरिक हुनुपर्छ भन्ने मेरो आफ्नो विचार भन्दैछु है अजय भाइ। तर त्यहाँ के भइदियो त, ती कम्युनिस्टहरू पनि संवैधानिक अङ्गहरूमा आफ्ना भाग खोज्न थाले, राजदूत उनीहरूका मान्छेका भाग खोज्न थाले, दुइटै लडे झगडे, फेरि टुटेर तल आयो। त्यहाँनिर केपी बाले आफ्नो शक्ति प्रदर्शन गरेर के गरिदिए, संसदै भङ्ग गरिदिए, दोस्रो ज्ञानेन्द्र बनिदिए। त्यहाँनिर दोस्रो ज्ञानेन्द्र बन्दै गर्दाखेरि रवि लामिछाने टेलिभिजनबाट कराइरहेको थियो र बालेन एउटा खालि एउटा पप सिङ्गर थिए, लोकप्रिय थिए र उनले एउटा राजनीतिक हिसाबले गीत बनाउँथे। राजनीतिक हिसाबले गीत बनाउँदै गर्दाखेरि उहाँसँग राजनीतिक चेतना थियो र देशको माया थियो भन्ने कुरा त्यसले प्रष्ट पार्छ। तर पछि आएर जब निर्वाचन आयो, निर्वाचन आउँदाखेरि उहाँ चाहिँ मेयरको पदमा मात्र 2 महिना पहिला देखिनुभयो साथी हो। त्यो सबै सामाजिक सञ्जालले गर्दाखेरि चारैतिरबाट। इभन म आफै पनि घरमा फोन गरेर लौरोमा भोट दिनुपर्छ भने, किनभने त म 46 सालको विद्यार्थी, मैले केपी ओलीलाई मान्नुपर्ने हो, मैले शेरबहादुर देउवालाई मान्नुपर्ने हो, मैले त्यसपछि उदायको माओवादीको प्रचण्डलाई मान्नुपर्ने, किन मानेन त? जुन आशा र भरोसा हामीले गरेका थियौँ, हाम्रो देश पनि अब एकैचोटि कायापलट हुन्छ, लिकुवान जस्तै अब सिङ्गापुर जस्तै चम्किन्छ, अब यिनीहरूले त सिङ्गापुरका कुरा दिएका छन् भनेका थियौँ, तर त्यो भएन। त्यहाँ के भयो त? नातावाद, कृपावाद, भ्रष्टाचार र जे राजाका शैलीहरू बस्न खाने शैलीहरू थिए त्यही शैलीमा उनीहरू 5 स्टार होटलमा बस्ने, त्यस्तै खालका खाना खाने, भुँडी यहाँ वात्त परेको छ, गाला पुरा चुहिरहेछ होइन, बिना भनसुन गरिकन कुनै पनि काम नबन्ने यी क्रियाकलापहरूबाट उदाएको हो रासोपा। त्यो त्यतिखेर 72 के अरे 79 को चुनावमा जनताले ए कङ्ग्रेस, एमाले, माओवादी तिमीहरूले गलत गर्यौ, अब तिमीलाई हामी बहुमत दिँदैनौँ, चौथो दल बनाएर रासोपालाई पठाइदियो। तर के गरे त यी अहिलेका उदाएका राजाहरूले एकपछि अर्को मुद्दा हालेर रविलाई त्यहाँ फसाइदिए। बालेनलाई के गरिदिए त? बालेनले एउटा के मागेको थियो बिचरा, सामान्य एउटा तलब खुवाउनको लागि कर्मचारी भएन भन्यो। राजकुमार गुप्ता कसको मान्छे हो? एमालेको होइन? त्यही भएर मेरो बुझाइ त के हो भने अजय भाइ, यो 15 गतेको घटना पनि नहुनु पर्ने थियो। म त्यसको लागि एकदमै दिलैबाट दुखित छु। सुरेश रजक जस्तो पत्रकार एउटा चाबी लगाएर ढोकाभित्र मर्नु, त्यो राजावादीले मारेका हुन् कि अथवा त्यो एउटा प्राइभेट घरको छतमा गएर राजावादीहरूको मञ्चमै गएर त्यो टियर ग्यास हानेर त्यो भिडलाई उत्तेजित बनाउने, अथवा आज दुर्गा प्रसाईले त आएर आज भिडियो बनाएका छन् फेसबुकमा कि मैले त तब मात्रै त्यो सुरक्षा घेरा तोडेको हुँ जब हाम्रो मञ्चमै टियर ग्यास हानियो, मलाई चाहिँ स्नाइपर सुटरहरू केपी ओलीले खटाएको थियो, म मेरो ज्यान जोखिम यसै गयो त्यसै गयो भनेर मात्रै गरेको हुँ, मलाई माफी गर्नुहोला प्रहरी साथीहरू भनेर उहाँले एउटा भिडियो बनाउनु भएको छ, मैले सेयर पनि गरेको छु मेरो फेसबुकमा। भने अब यहाँनिर को दोषी हो त? एक नम्बरमा त मेरो आवाज त के हो भने मेरा आदरणीय सर रमेश लेखकले एउटा प्रजातन्त्रलाई उहाँ मान्नुहुन्छ भने राजीनामा दिनुपर्छ। किनभने त्यो 15,000को भिड त्यहाँ थियो भने 35,000को भिड तल तपाईँको भृकुटी मण्डपमा थियो। कसरी त्यत्रो क्षति हुन गयो दुई दुईजना? एउटा दोस्रो बिचरा सबिन महर्जन चाहिँ खुट्टामा गोली लागेर मरेका होइनन्, कम्मरभन्दा मुनि लागेर मरेका होइनन्, घाँटीमा गोली लागेको छ। त्यो कसले हानेको, किन हानेको, कुन उद्देश्यले हानेको, प्रहरीलाई कसले दिएको छ त्यो? दोस्रो कुरा, पत्रकार भित्र जल्दै गर्दाखेरि उसकै सहपाठी पहिला एबी न्युजमै काम गरेकी राजावादी केटी नै गएर त्यहाँ बचाउन खोजेको छ, तर त्यहाँ चाबी लगाइएको छ। उसका भिडियो फुटेजहरू जो लुटपाट गर्दै थिए ती राजावादी भनौँ या जो भनौँ, कोही पनि वादीहरू यदि ती अपराधी हुन् भने त्यहाँ आउने भिडहरू त वाक्यमै के थियो भने त्यहाँ एउटा उनीहरूको एउटा स्वयंसेवक खटाइएको थिएन भन्छु म। तर त्यति भन्दै गर्दाखेरि एउटा पत्रकारले एउटा सुनिएको कोठाभित्र जलेर मर्नु भनेको संसारको कुनै इतिहासमा छैन कि देशको चौथो दलको भनेको सञ्चार हो। त्यो एउटा एकातिर दुःख भयो भने अर्कोतिर के भइदियो त, राजावादीहरूले एउटा त के सोच्नुपर्छ भने पहिला ज्ञानेन्द्र राजा राजै होइन, वीरेन्द्र सरकार भनेका हाम्रा अन्तिम राजा हुन् भन्छु म त अजय भाइ हिजो पनि तपाईँको एक ठाउँमा डिबेट पऱ्यो त म सुने, मैले माथि मौकै पाइनँ, तर पनि म तपाईँको लाइभ आएर एकदम म त यहाँ लाइभमा आउने भनेको लक्ष्मी बहिनीको लाइभमा, तपाईँको लाइभमा, अनि त्यसपछि रासोपा घरको मात्र तिनवटामा जान्छु, तान्न मलाई सबैले तान्छन्, म तुरुन्तै तल झरिहाल्छु। कुरो के हो भने हामीले रियालिटीमा के जानुपर्छ भने 58 सालको त्यो विभत्स राजदरबार हत्याकाण्डको आजसम्म के हो थाहा छैन। अस्तितिर सरकारले चाहिँ दिपेन्द्र सरकारले मारेको हो भने आज आएर तिनै राजावादीहरू भन्दैछन्, रका एजेन्टहरू आएर मारे भन्दैछन्। यति भन्दै गर्दाखेरि पनि हाम्रो देशको शाहवंशले गरेका, हाम्रो देशलाई लगाएका पृथ्वीनारायण शाह र महेन्द्रका पालामा भएका सत्कर्मका कारणले गर्दाखेरि तिनै ज्ञानेन्द्रका तिनैका सन्तान यी ज्ञानेन्द्र हुन् र यिनलाई हामीले मानिदिनुपर्छ, ससम्मान राख्नुपर्छ भनेर मान्दै गर्दाखेरि आज आएर राजतन्त्र चाहियो भन्दैछन्। थाहा छ तपाईँहरूलाई त्यो काल रात्रि पञ्चायती कालमा कति हामी सताइएका थियौँ, हाम्रा बुवा बाजेहरूलाई कस्ता कस्ता मुद्दा लगाएर जेल हालिएका थिए। यी नेताहरूको कुरा त टाढै राखिदिनुहोस्, केपी ओलीलाई 12 वर्षको त्यो जेल जुन हालियो उनी त त्यहाँ छँदै थिएनन्। त्यस्तै शेरबहादुर देउवाको जिब्रोमा धनगढी कैलालीमा करेन्ट लगाउने पनि तिनै शासकहरू थिए। भने साथी हो, यदि देश बदल्न चाहनुहुन्छ भने अझै जस्तै यहाँ तपाईँ म जस्तै, मैले त बोलेर केही हुँदैन, मेरो त उमेर गइसक्यो, उमेरले 52-53 वर्ष भइसके, देश छाडेको 23 वर्ष भइसक्यो। सक्छ भने मेरै छोरा पनि हिजो त्यही राजावादीको आन्दोलनमा बल्ल बल्ल मैले फर्काएर घर पुऱ्याएँ। उसै कन्फ्युजमा परिरहेको थियो कि राजा चाहिन्छ भन्ने कुरामा। यहाँ त के हो भने तपाईँ देश हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, रवि लामिछाने जस्तै, बालेन जस्तै, अजय जस्तै राजनीतिमा आउनुहोस्, नियत सही राख्नुहोस्, जन्मभूमिलाई शिरमा राख्नुहोस्, आफै देशमाथि लाग्छ। मात्र यति हो कि देशमा भएका बजेटहरूलाई एउटा सही ठाउँमा जाओस्, त्यसको एउटा भया छ या छैन, सही ठाउँमा गएको छ कि छैन, होइन, यति कुरा मात्रै गरिदिएपछि हाम्रो देश धेरै माथि लाग्छ। यति ब्युटिफुल छ हेर्नुहोस्, 100 भन्दा बढी देश पुगिसकेको छु म, पानी जहाजमा काम गर्ने व्यक्ति हुँ, 100 भन्दा बढी देशमा पुगिसकेको छु। अजय भाइ, हाम्रो देश जस्तो सुन्दर, हाम्रो देशको पानी जहाँनिर जानुहुन्छ पानी खान पाइन्छ, यहाँ पानी नकिनिकन पाइँदैन। संसारका 100 भन्दा बढी देशमा पानी नकिनिकन खान पाइँदैन। पहाड हामीसँग छ, हिमाल हामीसँग छ, तराई हामीसँग छ। यहाँ त सिर्फ राजनीतिक अस्थिरता भारतले जहिले निम्ताइदिन्छ। हिजो राजालाई हटाउने पनि त्यही भारतका रहहरू आएर हटाउने, पार्टीलाई सहयोग गर्ने, आज फेरि त्यही राजालाई चाहिँ सत्तामा ल्याउनुपर्छ भनेर तिनै रहहरू अझ मातिरहेका छन्। किनभने खुला सिमाना छ, कति रहका एजेन्टहरू हाम्रा देशमा छन् हामीलाई थाहा छैन, तर तिनीहरूलाई परास्त गर्नको लागि के गर्नुपर्ने हुन्छ त? बिक्ने नेताहरू चाहिएनन् हामीलाई, नियत सही भएको चाहिएर देशको पक्षमा नो भन्न सक्नु पर्यो कि। त्यसको उदयमान मैले अघि भने राजसभाका साथीहरूले 3 महिना मात्रै एउटा शासन गरेका छन्, उनीहरूलाई हामीले हेर्नु नै बाँकी छ। त्यस्तै अहिले युवा अहिले जस्तै अजय भाइलाई पनि शुभकामना छ, तपाईँ पार्टी नै खोल्नुपर्छ। प्रजातन्त्र बहुदलीय व्यवस्थामा एकजना त्यो हर्क साम्ताङ जस्तै फ्री स्वतन्त्र भएर, बालेन जस्तै स्वतन्त्र भएर कहिले पनि तपाईँ सक्सेस हुन सक्नु हुँदैन साथी। तपाईँले एउटा इमान्दार व्यक्तिहरू, राजसभाका साथीहरूलाई पनि म भन्छु, त्यो भित्र आएका झुन्डहरू जे जो लोभ र लालच लिएर नियत खराब लिएर आएका छन् भने उनीहरूलाई अगाडि बढ्न दिनु हुँदैन, न उनीहरूलाई कुनै चाबी र साँचो दिनुपर्छ। यति चाहिँ मैले भने। अब अहिले देश यस्तो स्थितिमा छ कि विदेशीहरूले हाम्रो देशमा के चाहिरहेका छन् भने अस्थिरता रहिरहेको होस्, अनि बल्ल हामी साँची बनेर यिनीहरूकोमा रजाइ गरिराखौँ भन्ने सोचिरहेका छन्। अब रिसको श्रृङ्खला त आज अन्तिम तपाईँको यो हाम्रो कुलमानजीको देख्नुभयो नि, हितेन्द्र शाक्य आएको भोलिपल्ट नै बिपिए कसरी पास भयो साथी हो? त्यो बिपिए कुलमानजीले 2 वर्षदेखि रोकेर राखेको थियो। किन रोकेर राखेको थियो भने यदि त्यो भारतबाट आउने बिजुली किन्न सकेन भने त्यसको दस्तुर जरिवाना त्योभन्दा डबल हुन्छ र फेरि हाम्रो विद्युत विभाग घाटामा आउँछ भनेर त्यस्तो भएको हो साथी हो। तर आज पास भयो। अनि त्यही भएर यी अजय जस्तो भाइहरू जो एउटा निष्पक्ष छन्, गएर त्यहाँ आवाज उठायो भने यसमा सबैले साथ दिनुपर्छ, चाहे देशमा होस् विदेशमा होस्, नियत सही हुनुपर्छ। अब हाम्रो मातृभूमिमा धेरैको आँखा गडिसकेको छ, अब राजनीतिक स्थिरता हुनुपर्छ। युवाहरूको सरकार बनिदियो भने 84मा त्योभन्दा खुसी मलाई केही पनि छैन। मेरो सपना त्यति मात्रै हो। अब युवाहरूका हातमा सरकार जानुपर्छ, त्यो कङ्ग्रेसका नामले होइन, एमालेका नामले होइन, माओवादीका नामले होइन। 5 वर्षको लागि हामी भोट फेरिदिउँ, त्यसपछि जो जे छौँ आफ्नो ठाउँमा जाउँ। त्यति भन्दै म बिदा भएँ। Thank you.
ल हाम्रो विमलजी दाइले एकदम उत्कृष्ट विचार राख्नुभयो। Thank you so much Dising दाइलाई, एकदम हाम्रो चित्तमा मिल्ने कुरा गर्नुभयो।
धन्यवाद अजय सर लगायत सम्पूर्ण ब्रोडमा हुने र हामीलाई 1.1K ले हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु। र म केही भन्नुभन्दा पहिला एउटा सानो एउटा कविता जुन हालैको उसमा मैले कोर्ने प्रयास गरेको छु, त्यो सकेपछि चाहिँ म केही शब्दहरू राख्छु। हाम्रो यदि अजय सरको अनुमति छ भने है।
एकदम एकदम 100%
म राख्छु है। बिग्दैछ पानी हावा पवन, बिग्दैछ पानी हावा पवन नबिकोस्, बिग्दैछ धरती गगन नबिकोस्, चन्द्रमा पनि बिक्यो बिक्न लाग्यो जमिन, डर लाग्छ सूर्यको ताप नबिकोस्, हरेक ठाउँमा बिक्न लाग्यो स्वार्थ नीति, डर लाग्छ कतै धर्म नबिकोस्, दिएर दहेज किनिएको सम्बन्ध कहीँ त्यही हातले दुल्हन नबिकोस्, हर काममा लिप्त भ्रष्टाचारी नेता, डर लाग्छ कतै यिनको हातबाट देश नबिकोस्, खुल्लम खुल्ला बिक्न लागे सांसद नेता, डर लाग्छ कतै संसद भवन नै नबिकोस्, मानिस मर्दा पनि आँखा खुल्लै छ यहाँ, मानिस मर्दा पनि आँखा खुल्लै छ यहाँ, डराउँछ लास पनि कतै कात्रो नै नबिकोस्। धन्यवाद। हस्त।
त तपाईँको फ्यान नै हो, जहिलेदेखि देशको बारेमा थुप्रै लेख्नुहुन्छ।
यस्तो छ अजय सर, म यहाँ यो पार्टी त्यो पार्टी फलानो ढिकानो भन्दा पनि म पनि एक युवा हो, वैदेशिक रोजगारमा एउटा श्रमजीवी युवा हुँ। एउटा हिजोको दिनमा कुनै राजनैतिक परिवारमा हुर्केर एउटा कुनै राजनीतिक म भन्दिनँ कुन दलबाट भनेर, कुनै राजनीतिलाई विशेष सानैदेखि नै हेरेको बुझिआएको, तर पनि अहिले म त्यो राजनीतिप्रति मलाई वितृष्णा त्याग्नु आफैमा एक लाजमर्दो कुरा हो। हामी युवा पुस्ताले एउटा के चाहिँ अहिले यो एक दशकदेखि चाहिँ अलिकति के ट्रेन्डमा आएको छ भने युवा पुस्ताको पनि राजनीतिमा अलिकति चाहिँ यसलाई राजनीतिलाई लिएर चाहिँ चासो बढ्नुपर्छ, राजनीतिमा पार्टिसिपेट गर्नुपर्छ। राजनीतिक सोच परिवर्तन समयको जब हामीले आफूलाई परिवर्तनशील भन्छौँ नि, यो मानिसको जात परिवर्तनशील भन्छ। हामीले हरेक हिजो हामीले जुन गरिआएका कुराहरूलाई हाम्रो दैनिक जीवनमा हामीले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्दै आयो भने राजनीति पनि समयअनुसार परिवर्तन हुनुपर्छ भन्छौँ क्या। मोडर्न राजनीतिलाई हामीले अलिकति चाहिँ प्रायोरिटी दिएर चाहिँ युथको एउटा चाहिँ टिममा यसलाई प्रवेश गर्नुपर्छ भन्ने चाहिँ। अब जस्तो अहिलेको नेपालमा तपाईँको चाहिँ 70% भन्दा बढी तपाईँको चाहिँ 35 वर्षसम्मका युवाहरू, मोर देन 33 लाख युवाहरू चाहिँ खाडी लगायतका विभिन्न देशहरूमा श्रम गरिरहेका छन् भनेपछि त्यत्रो युवाको जमात भनेको वैदेशिक रोजगारमा न्यून एउटा चाहिँ तलबमा आफ्नो खुन पसिना बगाउनु भनेको एउटा चाहिँ राष्ट्रको एउटा ढाड भाँचिनु जस्तै हो कि राष्ट्रको युवा शक्ति एउटा वैदेशिक रोजगारमा गएर न्यून उसमा गर्नु बाध्यतापूर्वक गरिनु भनेको त्यो राष्ट्रलाई घाटा हो। हुन त राष्ट्र चलाउनको लागि रेमिट्यान्सले केही न केही धानिरहेछन्, तर रेमिट्यान्स कुनै पनि देशको त्यो पर्मानेन्ट सल्युसन चाहिँ होइन। किनभने त्यो देशको जबसम्म प्राकृतिले दिएको रिसोर्सलाई चाहिँ त्यो देशले चाहिँ कन्ज्युम गर्दैन, त्यो रिसोर्सलाई युज गर्दैन भने जसरी त्यसलाई खेर जान्छ, माटोमुनि नै त्यसलाई दबाएर राखेको छ, हावामै उड्न दिएको छ, आकाशमै विलय हुन दिएको छ भने त्यो देश प्राकृतिक रूपले त्यसलाई साथ दिए तापनि एउटा भौतिक रूपले त्यो देश चाहिँ एउटा समृद्ध हुन्छ जस्तो लागेन। समग्रमा एउटा हामीले हेर्दाखेरि हिजो हाम्रो बुवा हजुरबुवाहरूले गरेको राजनीतिको परिवेश, राजनैतिक परिवेश र आजको युवा पुस्ताले हेर्ने राजनीतिक परिवेश आकाश पातालको छ। तपाईँको चाहिँ एकजना कुनै व्यक्तिले कुनै पार्टीको लागि झन्डा बोकेकै हातमा, पार्टीको झन्डाको लागि एउटा भाँटा तिखारेकै हात भरमा ऊ एउटा सांसद भएर छिर्छ भने त्यो जस्तो दुर्भाग्यपूर्ण कुनै पनि हुँदैन। जसरी अहिले जुन हर्क साम्पाङहरू जस्ता, गोपी हमाल जस्ता या बालेनजी या भनौँ रवि लामिछाने जस्ता, अब भोलिको दिनमा अजय सर पनि त्यो कुरा त्यो फिल्डमा उहाँहरू पनि आउनुहुन्छ भने यो पोजिटिभ कुरा हो। युवा पुस्ताले चाहिँ राजनीतिक बागडोर आफ्नो हातमा लिनुपर्छ। तर के हुन्छ भने हामी किन एउटालाई मात्र आइडियोलोजी मानेर हिँड्छौँ, किन व्यक्तिवाद राजनीतिमा मात्र हामी चाहिँ एउटा निर्भर हुन्छौँ? तपाईँ किन तपाईँ आफूमा चाहिँ गोपी हमाल बन्न सक्नुहुन्न, किन आफैमा बालेन बन्न सक्नुहुन्न, किन बालेनको सोचमा तपाईँको सोच बन्न सक्दैन, किन हर्क साम्पाङको सोचमा तपाईँले आफ्नो सोच बनाउन सक्नुहुन्न भन्ने कुराहरू हामीमा परिवर्तन हुनु चाहिँ जरुरी छ कि हामीले सबै कुराहरू चाहिँ बुझ्यौँ, सबै अधिकारको बारेमा हामीले भोलि माग्छौँ, यो मेरो फन्डामेन्टल राइट्सको कुराहरू गर्छौँ, मेरो मौलिक अधिकारको कुरा हो, मेरो हकको कुरा हो, मेरो स्वतन्त्रताको कुरा हो गर्छौँ। तर त्यही एउटा चाहिँ तपाईँको मतको जुन अधिकारको कुरा, त्यो मतको भ्यालुलाई चाहिँ हामी किन बिर्सिन्छौँ क्या? जब हामी भोट कास्टिङ गर्छौँ त्यो टाइममा चाहिँ तपाईँ हामीले त्यो मतको भ्यालुलाई चाहिँ बुझ्नु हुँदैन के। हामी भन्छौँ नि युनाइटेड बाई नेसन, अहिले डिभाइडेड बाई पोलिटिसियन भयो के। हामी देशले त हामीलाई, राष्ट्रले हामीलाई एकतामा बाँधेको छ भने पनि पोलिटिसियनले हामीलाई डिभाइड गरेका छन् के। त्यसले गर्दा के छ भने आज हाम्रो सोभरेनिटी नै गुमेको छ नि। राष्ट्रको धेरै मुद्दाहरू छ, राष्ट्रको धेरै तपाईँको चाहिँ पेन्डिङ मुद्दाहरू अहिले हेर्नुहोस् त, असमान सन्धिका कति कुराहरू मुद्दाहरू फाइलमै छन् होइन, सीमाका कुराहरू छन्। दैनिक तपाईँको चाहिँ एउटा हामीले 46 साल पछाडि नै को एउटा चाहिँ डेटा हेरौँ न, तपाईँको चाहिँ तराईका 27वटा जिल्लाको 33,000 हेक्टर जमिन चाहिँ भारतले इन्क्रोचमेन्ट गरेको छ। सीमामा त इन्क्रोचमेन्ट गरे गर्यो, हामीसँग तपाईँको यहाँ सांस्कृतिक एउटा इन्क्रोचमेन्ट भइरहेको छ, हरेक पोलिटिकल इन्क्रोचमेन्ट भइरहेको छ। त्यसको विरुद्धमा सरकारले कुनै पनि नीति त्यस्तो किसिमका चाहिँ कुराहरूलाई ट्याकल गर्न परराष्ट्र नीति हामीसँग छैन। हाम्रो देशमा सरकारको मुद्दा भनेकै कसरी चाहिँ एउटा चाहिँ सत्तामा बस्ने, कसरी कुर्सी हामीले ओगट्ने भन्ने मात्रै छ कि, जसको कारण एउटा सोभरेनिटी हाम्रो डे बाई डे हाम्रो घटिरहेछ।
तपाईँ हामीले मानौँ नमानौँ, जति नै वकालत गरे पनि, जति नै राष्ट्र देखाए पनि हामी एउटा चाहिँ अनडिक्लेयर्ड कोलोनाइजमा छौँ के। एउटा इन्डियाको अनडिक्लेयर्ड कोलोनाइजमा भएर बस्नुपर्ने बाध्य छ। सार्वभौमता त छ, तर त्यो सार्वभौमता हामीले प्रयोग गर्नै पाएका छैनौँ कि। भनेपछि यी सबै कुराहरूलाई चाहिँ बुझेर अलिकति मोडर्न तपाईँको जो पोलिटिकलमा जो युवाहरू देश विदेशमा छन्, एउटा देखेका छन्, भोगेका छन्, अनुभव गरेका छन्, अध्ययन गरेका छन्, त्यस्ता जमातहरूले चाहिँ अब चाहिँ पोलिटिक्समा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। हिजोको दिनमा यो राजनीति भनेको बुवा हजुरबुवाले गर्ने कुरा हो, हामी छोडिदिउँ, ध्यान नदिउँ, गौँ भनेर चाहिँ यसो बरु गएर 1 घन्टा 1.5 घन्टा चाहिँ चोकमा बसेर क्यारम बोर्ड खेल्ने, कोही साथीहरू तास खेल्ने, गफ लाउने परम्परा थियो। त्यसलाई चाहिँ अब अलिकति चाहिँ हटेर चाहिँ यो जसरी चाहिँ अब अजय सरहरू हुनुहुन्छ, उहाँहरूको पछि लाग्ने अरू युथहरू पनि भोलि आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो सोच लिएर गयो भने चाहिँ अवश्य परिवर्तन हुन्छ। हामीले त्यति हरिस खाइहाल्नु हुँदैन। तर अब यो जुन सत्तासीन पार्टीहरू, दलहरू छन्, यिनीहरूलाई चाहिँ तपाईँले आफ्नो ठाउँबाट आफै प्रतिकार गर्नुपर्छ के। तपाईँ स्थानीयमा हुनुहुन्छ भने उसमै गर्नुहोस् भन्दै म चाहिँ अहिलेलाई अब फर्स्ट टाइम म अजय सरको लाइभमा जोडिएँ, अब अलिकति लेट पनि भयो।
एकदम राम्रो कुरा।
नेक्स्ट टाइम चाहिँ म अलिक कुराहरू पनि राख्छु है। Thank you so much.
विमलजी, एकदम मिठो कुरा राख्नुभयो, एकदम मिठो कुरा। उहाँको भनाइ के थियो भने अब युवाहरू सब एक ठाउँमा आउनुपर्छ होइन, स्पष्ट सिद्धान्त र कार्यमूलक रणनीति लिनुपर्छ होइन। जुन देशको उत्पादन, लगानीको प्रेरणा, शिक्षाको ढाँचा आफैमा स्वाभिमान हुनुपर्छ, सुदृढीकरण हुनुपर्छ, नागरिक सबै स्वतन्त्र र प्रत्यक्ष सहभागिता हुनुपर्छ, नेताहरूले झुटको खेती बन्द गरी सबैले सच्चिनुपर्छ भन्ने उहाँको बडा मिठो कुरा लाग्यो भाइ। Thank you.
ल, एकदम धन्यवाद, हाम्रो दाइले भनिदिइहाल्नुभयो, म त एकदम थकित पनि भएँ है। अब यो मेरो अन्तिम अन्तिम हो। अब यसपछि तमाङ सूर्यले दुई शब्द राखेपछि अनि आजको लाइभमा ठ्याक्कै इन्ड गरौँ। मोहन दाई अन्तिमसम्म बस्नु भएको छ, उहाँले बिच बिचमा बोल्नु भएको छ, मिलाइदिनु भएको छ, सेकेन्ड होस्टको रूपमा काम गर्नु भएको छ। मोहन दाईलाई पनि एकदम धेरै धन्यवाद। ल, हाम्रो किङजीले के राख्नुहोस् न।
खासै म चाहिँ राजनीति भाषामा चाहिँ व्याख्या गर्न चाहिँ सकिँदैन। सबै यहाँको अब विभिन्न प्रतिनिधि अब दलका हाम्रा दाजुभाइहरूलाई सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ अभिवादन होइन। यस्तो हो, सबैजनाले राजनीति भाषा कुरा गर्दा विदेशी गयो, सबै खाडी मुलुकमा पुग्यो नेपालीहरू, सायद म पनि विदेशमै छु होइन। कतिपय चाहिँ बाध्यताले हुँदैन क्या, अवसरवादी पनि हुन्छ क्या। म पनि एउटा अवसरवादीमै छु भनौँ न होइन। म पनि दुई चार पैसा कमाउँछु, केही गर्छु भनेर आएका हुन्छन्। म जस्तै अन्य साथीहरू पनि धेरै होलान् क्या। यसरी हुन्छ। अनि यसरी राजनीति गर्दा त अहिले जुन राजाको विषय चलिरहेको छ खुब अब नेपालमा, अब यो राजा नै चाहिन्छ भने हामी जस्ता गरिबका जनताका छोरा किन राजा बन्न सक्दैन होइन? पहिलो कुरा त्यहाँनिर छ, शाही वंशको राजा किन हुनु पर्यो? अनि अर्को कुरा, सबै हामी अरूलाई गल्ती देख्छौँ क्या, किन हामी आफैमा होइन हाम्रो गल्ती देख्दैनौँ क्या? जस्तै प्रगति भएन देश, केही उन्नति भएन भन्छ, देश योभन्दा प्रगति के गर्नु पर्यो? हिजो म आफै होइन एउटा बाइक चढेर काठमाडौँ जाँदाखेरि वान वे बाटो सानो, यस्तो ट्राफिक थियो। आज हेर्दा हेर्दै यस्तो विदेशी बाटो अहिले हेर्दा विदेशको बाटो चाहिँ सानो देखिरहेको छु कि म अहिले होइन। त्यत्रो राम्रो, त्यत्रो गार्डन गाडी सर ड्रोन माथिबाट उडेर हेर्दाखेरि सुन्दर देखिरहेछ होइन। अब यति प्रगति हुँदा पनि जनताले देखेन होइन। अनि अर्को कुरा, यो अहिले अब जस्तै राजतन्त्र हटाएर अब यो गणतन्त्र भन्यो, लोकतन्त्र भन्यो, अहिले हामी यसरी बोल्ने मौका पाइरहेछ होइन। यति ठुलो अधिकार ल्याएर दिएको छ, यसलाई युज गर्न सही सदुपयोग गर्न जानेनौँ क्या। अब जस्तै राजा ल्याएर सब थोक ठिक हुन्छ भन्ने त छैन नि त। अब यही चिजलाई राम्रो गरेर लाने हो कि होइन। अब जस्तै राजै चाहिन्छ भने मैले अघि पनि भनेँ, जनताको छोरा लगेर राखिदियो। जस्तै अहिले बालेन सर हुनुहुन्छ होइन, हरेक हर्क सम्पाङ, एबिसी जो कोही पनि होइन, जो कोही राम्रो गर्छ भने उसलाई लगेर राख्नु नि होइन। किन त्यो फेरि शाह वंश ल्याएर होइन, फेरि त्यही पुस्तालाई फेरि ल्याएर चाहिँ भोलि फेरि के अब फेरि राजसत्ता ल्याइसकेपछि फेरि राजाले राम्रो गरेन होइन, फेरि यसलाई उ गर्नु पर्यो भनेर फेरि यही गतिविधि सधैँ दोहोरिरहनु त राम्रो त होइन नि होइन। त्यही भएर म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भने, म पनि कुनै अब म पार्टी विषयले राजनीतिक भाषा चाहिँ बोलेर चाहिँ म व्याख्या गर्न चाहन्न। कुनै दिन म पनि एउटा राजनीतिक दलमै प्रवेश थिएँ, अनि म पनि आफै चुनावमा पनि उठिएर अब भनौँ न गाउँको लागि केही गर्छु भनेर हिँडेको युवा पनि हो। अहिले म विदेशी र अहिले अब यो बाध्यता होइन मेरो यो चाहिँ होइन, म पनि थोरै अवसरवादी भएको हो।
दुई चार पैसा मेरो पनि परिवार छ, पाल्नुपर्छ, खुवाउनुपर्छ भन्ने हिसाबले आएँ, होइन। सबै कुराहरू चाहिँ बाध्यता हुँदैन। त्यही भएर नेपाल यति राम्रो छ, यति सुन्दर भएर गएको छ। अहिले आएर यो विवाद भनेको राजतन्त्र र यो लोकतन्त्र गर्नु। अनि मैले देखेको सबभन्दा है साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतै होइन हाम्रो गल्ती गर्छ नि, जस्तै काङ्ग्रेसले नराम्रो गर्यो होइन, राप्रपाले नराम्रो गर्यो, अनि यो माओवादीले नराम्रो गर्यो, यो नराम्रो पार्टी संस्थाले गरेको होइन कि व्यक्तिले गरेको कुराहरू हो होइन। किन यो पार्टीमा रहेका त्यो व्यक्तिहरू बदलिन सक्दैनन् क्या? अब जस्तै अहिले प्रचण्डलाई ल्याएर माथि तहमा राखिदिनु भएको थियो, अनि गणतन्त्रले केही गरेन भन्ने, उपलब्धि केही भएन भन्ने पनि कुरा धेरै टिका टिप्पणीहरू आए भनौँ न होइन। सायद गर्न पो नदिएको छ कि त्यो भित्र होइन। सानो तहदेखि माथि तहसम्मको व्यक्ति सबै एउटै पार्टीका त हुँदैनन् त्यहाँ होइन। अनि कतै माथिको तह बस्दा बस्दै जस्तै एबिसी जो कोही पनि माथि तहमा बस्नु भएको छ, उहाँहरूलाई काम गर्न दिएको छैन कि होइन। हो, देश बदलिनु छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ सानोदेखि तल माथिसम्मकोलाई चाहिँ सबै परिवर्तन हुनु जरुरत छ क्या। खास भ्रष्टाचारी गर्यो भन्छ, यता पैसा खायो भन्छ, उता पैसा खायो भन्छ, यो ठुलोले भन्दा पनि बिचमा रहेका सानो सानो पदमा रहेर काम गरेका मान्छेहरू व्यक्तिहरूले चाहिँ खान्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर नेतालाई मात्र गाली गर्ने होइन कि स्वयं आफूलाई पनि मैले मेरो देशको लागि मैले के गरेँ त भन्ने कुरा चाहिँ महसुस गर्नु पऱ्यो क्या आफैले आफूलाई, तब देश बनिन्छ क्या। अब यता बसिया छ, ऊ फलानाले यो गरेन, ठिल्लालाई त्यो गरेन भन्दै अरूलाई दोषी आरोप गरिरहनु भन्दा पनि स्वयं हामी युवाहरू चाहिँ आफै बदलिनु छ, आफैले महसुस गर्नु छ होइन। अनि त्यसपछि बल्ल चाहिँ के होला कि भन्ने चाहिँ आशा देख्छु म चाहिँ है।
Thank you king sir, एकदम राम्रो मिठो कुरा राख्नुभयो। टिम वर्कले मिलेर सबै काम गर्न र बहुदलीय व्यवस्थाको विकल्प।
किङ सरले छोटोमा अजय सर एकछिन ल, डिसिङ सर, अजय भाइ
हजुर।
तपाईँ एकदम थकित हुनुभएको मैले चाहिँ महसुस गरेँ है। मैले के पनि महसुस गरेँ भने म चाहिँ एकदम थाकेको छु, अब आराम गर्नुपर्ने छ, तर पनि मलाई सम्झेर आउनुहुने मेरो त्यस्तै महत्त्वपूर्ण साथीहरू पनि आउनु भएको छ है।
Yes, that touch.
अनि बोल्न दिउँ, म मर्ने खप्पै नसक्नु भएको छु, एकदम आरामको जरुरत छ। अब बोलेको सुनौ, खपे यहाँ उभिएर बस्नै नसक्ने भइसके भन्नुभएको छ जस्तो लाग्यो है। त्यसो हो भने बरु आजलाई हामी स्टप गरौँ यो लाइभ होइन, किनभने हजुर
होइन, आज यसो गरौँ दाइ, अब तामाङ सूर्य लगभग सबै लगभग त बोलिसक्यो त माथि आएको
सबै सकिएको छ।
मात्रै बाँकी हो, सबै बोलिसक्यो।
हाम्रो तामाङ सूर्यजीको सुनौँ अनि लाइभ इन्ड गरौँ ल।
तामाङ सूर्यको सुन्नु अनि तपाईँको समापन गरेपछि
तर किङजीको कुरा मलाई एउटा थोरै मात्रै के थप्यो भने, किङजी you're right के 2022मा बैतडीको कैलपाल पाटन नगरपालिकाको साथमा मेरो घर सर, म 8 घन्टा हिँडेर स्कुल जान्थेँ, डडेलधुरा आउँथेँ कि।
हजुर।
अस्ति म गाडी लगेर मेरै घरमा गएँ, हेर्नुहोस् बिजुली पनि थियो कि, केही नभएको होइन साथी हो। टिम वर्क गर्नुपर्छ। त्यो बहुदलीय व्यवस्थाको विकल्प एकतान्त्रिक हुन सक्दैन भन्ने तपाईँको कुरामा मेरो पनि सहमत छ है। ल तामाङ सर बोल्नुहोस्। Thank you.
ठिक हो।
हुन्छ, धेरै धेरै धन्यवाद। विशेष गरी म चाहिँ अस्ति नैदेखि आइरहन्थेँ, हाम्रो अजयजीको लाइभ सुनिरहन्थेँ। उहाँलाई चाहिँ मैले अब 2 वर्ष अगाडिदेखि नै वाच गरिरहन्थेँ। उहाँको युट्युबहरूमा इन्टरभ्यूहरू आइरहन्थ्यो। त्यतिखेर सायद टिकटक पनि यति त्यो चर्चित भइसकेको थिएन होला। उहाँले चाहिँ अब विभिन्न यो देशका राजनीतिक विषयमा इन्टरभ्यूहरू दिइरहनुहुन्थ्यो। जस्तै बालेनको विषयमा पनि उहाँ बोलिरहनुहुन्थ्यो।
लास्ट बोल्यो।
उहाँ चाहिँ बालेन मेरो साथी हो भन्ने भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यसपछि गएर प्रचण्डको विषयमा पनि एउटा इन्टरभ्यूमा कुन चाहिँ पत्रकारले सोध्नु भएको थियो, तपाईँलाई शेरबहादुर, प्रचण्ड र केपी ओली मध्येमा कुन मनपर्छ भन्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ प्रचण्ड नै मनपर्छ भन्ने कुरा चाहिँ अब राजनीति आफ्नो ठाउँमा छ, तर व्यक्तिको हिसाबले मलाई प्रचण्ड मनपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अनि उहाँले चाहिँ मैले त्यो बेलादेखि चाहिँ उहाँलाई चाहिँ एकदमै वाच गरेर उहाँलाई सुनिरहने निरन्तर सुनिरहने गरेको छु। र अहिले आएर चाहिँ अब मेरो घर चाहिँ खास गरी म अलिकति आफ्नो परिचय पनि दिउँ। म चाहिँ नुवाकोट जिल्ला हो मेरो घर चाहिँ, राउत बेसी, अहिले राउत बेसी पर्छ मेरो गाउँ, दुप्चेश्वर गाउँपालिका। हाल चाहिँ म अहिले कतारमा छु, देश बाहिर नै छु। हामी युवाहरू एउटा सचेत नागरिक, चाहे जुनसुकै देशमा होस्, हामीले आफ्नो देशको राजनीतिप्रति आस्था राख्नुपर्छ। त्यहाँको वातावरणहरूलाई हामीले निहाल्नु पर्दछ भन्ने कुरा मेरो एकदमै बच्चैदेखिको एउटा सिद्धान्त पनि हो र म एउटा राजनीतिक युद्धमा पनि होमेको मान्छे हो है। लगभग 2051 सालदेखि अब यो माओवादी जनयुद्ध सुरु भएको, त्यतिखेर त म सानो थिएँ, 8-9 वर्षको बालक थिएँ। पछि अब 2058 सालमा जसरी दरबार हत्याकाण्ड भयो, त्यसपछि 58, 59, 60 सालमा लगभग म 15-16 सालको भएँ। त्यसपछि मैले अहिले हाल हाम्रो।